मलाई यो क्लास 9 को एउटा फ्याक्टराइज सोध्नु भएको छ। 25x square minus 20xy minus 21y square plus 10yz minus z square. यो फ्याक्टराइज चाहिँ कसरी गर्ने भनेर सोध्नु भएको छ। यो फ्याक्टराइज अहिलेको प्याटर्न अनुसार 3 मार्क्समा आउने क्वेसन हो। यसले गाह्रो केही छैन, ध्यान दिएर हेर्नु होला, सक्नुहुन्छ है तपाईँहरूले। फर्मुला चाहिँ तपाईँहरूलाई आउनुपर्छ। जस्तो 25x square भनेको 5x को स्क्वायर, यसलाई ए स्क्वायर भनेर बुझ्न सक्नुहुन्छ। यसलाई ए स्क्वायर बनाएँ मैले, माइनस यसलाई 2ab बनाउनु पर्यो। हेर्नु है, ए स्क्वायर माइनस 2, 2 भनेको फर्मुलाको 2, एबी बनाउने, ए भनेको कति छ 5x। अब हामीले बी भनेको खोज्नुपर्छ। बी भनेको चाहिँ कति हुन्छ भने 2 इन्टु 5x भनेको 10x। अब 10x लाई केले मल्टिप्लाई गर्यो भने 20xy भन्छ त। हो, त्यो बी भनेको चाहिँ यसमै खोज्नु पर्यो क्या। तपाईँले माथि हामीले 8 क्लासमा चाहिँ पहिला कसरी गर्थ्यौँ भने यहाँनिर प्लस बी स्क्वायर भएको मिल्ने नम्बर आउँथ्यो क्या। यहाँनिर 16 हुन्थ्यो, 16 भनेको 4 को स्क्वायर, यहाँ 4 बी भनेको 4 राख्थ्यौँ। तर यहाँनिर हेर्नु त 2a, अब बी भनेको कति भयो भने 20xy हुन्छ, 2 5 जा 10, 10 2 जा 20 इन्टु वाई छ वाई। ल हेर्नु, यो मल्टिप्लाई गर्दा 20xy आउँछ। 2ab, a square minus 2ab plus b square भनेर यसरी बनाउनु पऱ्यो क्या। अब 2y को स्क्वायर भनेको त होल स्क्वायर भनेको त 4y square हुन्छ। अब माथि क्वेसनमा त कतै 4y square छैन नि त। 4y square नभएपछि के गर्नु पर्यो भने तपाईँले जेलाई जोड्नुहुन्छ, प्लस 2y square गर्नुभयो भने त्यसलाई ब्यालेन्स गर्नको लागि माइनस 2y square गर्नु होला है। माथि क्वेसनमा छ भने यसरी ब्यालेन्स गर्नु परेन, क्वेसनमा छैन भने चाहिँ तपाईँले ब्यालेन्स गर्नुहुन्छ, प्लस गरे माइनस गर्नुपर्छ, माइनस गरे प्लस गर्नुपर्छ। त्यसरी अब बाँकी अरू जे छ त्यही राखौँ। Minus 21y square plus 10yz, अटेन मैले यहाँ तल लेखेँ, माइनस जेड स्क्वायर। ल अब हेरौँ त a square minus 2ab plus b square के को फर्मुला भयो? ए माइनस बी होल स्क्वायरको फर्मुला। अब बाँकीहरू के के छ? 2y को होल स्क्वायर भनेको minus 4y square minus 21y square plus 10yz, यो मैले माथिकै सारेको है, माइनस जेड स्क्वायर। यो अगाडिको पार्ट भइहाल्यो। 5x minus 2y को होल स्क्वायर, अब यो दुईटा लाइक टर्म भयो भने त minus 4y square minus 21y square भनेको minus 25y square plus 10yz minus z square. अब यसलाई पनि यो अगाडिको तिनटालाई अघि नै हामीले a square 2ab b square बनायो, सेम यसको पनि यो तिनटालाई a square 2ab b square बनाउनु पर्यो। यसलाई ए स्क्वायर गर्न नि पाइन्छ, यसलाई ए स्क्वायर गर्न नि पाइन्छ। तर के याद गर्नु पर्यो भने हामीले युज गर्ने अल्जेब्राको यो फर्मुलाहरूमा तपाईँले बी स्क्वायरमा सधैँ प्लस हुन्छ। अब तपाईँले प्लस हुन्छ हेर्नु त, यो बी स्क्वायर यसलाई मान्नुभयो भने यो त माइनस छ, अब यसलाई प्लस बनाउनु पर्यो, माइनस कमन लिनुभयो भने तपाईँको साइन उल्टिन्छ, साइन चेन्ज हुन्छ, प्लस भए माइनस हुन्छ, माइनस भए प्लस हुन्छ। यो तिनटाबाट पहिला माइनस कमन लिनु पर्यो है। माइनस कमन लिएर अनि मात्रै के गर्ने, फर्मुलामा लग्ने। हेरौँ, माइनस कमन लिउँ, 5x minus 2y को होल स्क्वायर, माइनस कमन लिएँ, अब के हुन्छ 25y square minus थियो अघि, अब प्लस हुन्छ, 25y square plus 10yz थियो, minus 10yz, minus z square थियो, प्लस जेड स्क्वायर। अब यो ब्राकेटभित्रको चाहिँ अब हेर्नु त a square minus 2ab plus b square बनाउनु पर्यो क्या, माइनस कमन लिएर चाहिँ है। 5x minus 2y को whole square minus 25y square भनेको 5y को whole square, a square minus 2 फर्मुलाको 2 ए इन्टु अब बी भनेको कति हुनुपर्छ, यहाँ त यसलाई हेर्नु पऱ्यो 2ab बनाउँदा 2 5 जा 10 इन्टु वाई भनेको 10y, 10y मा जेडले मल्टिप्लाई गर्यो भने 10yz बन्छ, भनेपछि बी भनेको जेड रहेछ, प्लस बी स्क्वायर। अब यो बी स्क्वायर गर्दाखेरि त माथिपट्टि नै छ नि त, त्यही भएर अघिको जस्तो माथि हामीले गरेको जस्तो माइनस गर्नु पर्दैन है, ब्यालेन्स गर्नु पर्दैन। यहाँ थिएन भने चाहिँ ब्यालेन्स गर्ने, छ भने चाहिँ परेन। यो भनेको 5x minus 2y को होल स्क्वायर माइनस यो भनेको के को फर्मुला भयो, a square minus 2ab plus b square भनेको ए माइनस बी होल स्क्वायरको फर्मुला। अब यो ब्राकेटभित्रकोलाई ए मान्नु ए स्क्वायर माइनस यो ब्राकेटभित्रकोलाई बी मान्नु Square. A square minus B स्क्वायरको formula हुन्छ A plus B A minus B, minus खोल्दाखेरि ब्राकेटले साइन चेन्ज हुन्छ है, माइनसले खोल्दाखेरि A minus B। Like term कुनै छ, वाइ वाइ भएको सेम छ, चेन्ज गरौँ, जोडौँ। Five x minus two y plus five y भनेको three y minus z equal to five x minus two y minus five y भनेको minus seven y plus z। ल यसरी चाहिँ यो फ्याक्टराइज हामीले राम्रोसँग गर्न सक्छौँ। यति गऱ्यो भने 3 मार्क्स मजाले आउँछ है त।